भाले बिरामी भएर ल केरा यहाँ बाँदर ए बाँदर त्यहाँ केरा खाइसकेछ त। दुई पाखाले गरेर ल्याइसक्यो, अब चिरेर खाने। ल हो हाम्रो आलु चाहिँ यस्तो भएको छ, पानी जमेर आलु बिग्रिन्छ जस्तो लाग्यो। नमस्ते, मेरो गाउँको च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि पनि अझ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो हेर्दै गर्नुहोला। भिडियो चाहिँ टाइटल थम्बनेल हेरेरै थाहा पाइसक्नुभयो होला, हेर्दै गर्नु है त। म जाँदैछु। त्यहाँनिर बारा लाउने भन्नुहुन्थ्यो, कहाँ जानु हस्बेन्डजी देखाउन लाँदैछु। पानी परे जत्तिकै शीत परेछ, फ्याक्कै हिलै हिलै शीतै शीतले भरेको छ, लफ्याक्क भिजिन्छ।
भोलि पर्सि के यहाँबाट बाटो कुटुटु भुलिहाल्छ।
ल बार लगाउने रे। ए
गोठालो गरेर साध्य हुँदैन।
त्यो बाँसकोट काटे, बाँसकोट केरा यहाँ बाँदर ए बाँदर त्यहाँ केरा खाइसकेछ त। बेकार हो के केरा पनि बेकार हो यो। ल बाँदरले केरा खाइसकेछ। कहाँ चाहिँ यी ल हेर्नुहोस् त कस्तो राखेछ, एउटा छैन है। त्यहाँतिर घोडा चढेर ऊ डाला लड्केर पात हाल भागा भएको छ, पात भाँचेर लक्षण बाँदरले। ल यस्तो जङ्गल छ, किन आउनु बाँदर पनि। ठुलो सासको रुख छ यहाँ। ल
बारेन भने झन् यहाँ ऊ घाँस टेक्छ,
यहीँबाट पार्ने
यहाँसम्म।
ए माथिसम्म यहाँ माथिबाट पनि आइहाल्छ नि।
त्यो दाउराहरू सबै निकालेर थुपार्नु पर्ने दिउँसो सुक्छ।
ए भोलि पर्सि चाहिँ तपाईँ सास सुक्छ, झिक्दै लाँदै गर्नु हो।
त्यो थोत्रे थोत्रे टिन ल्याएर एउटा जति यहाँ राख्नु पऱ्यो। त्यो कामै नलाग्ने टिन छ नि एउटा।
शीत चुइरहेको छ, पानी परे जस्तै टुप टुप। शीत पनि कति धेरै पऱ्यो क्या, अब जुन पुसमा जुन धेरै पर्छ। पानी एक झर्को पानी पऱ्यो भने नि भोलि पऱ्यो। यस्तो बारले के बाख्रा छेक्थ्यो र
टिन ल्याएर राख्ने नि, टिन ल्याएर बार्ने हो डाइरेक्ट।
उतातिर पनि सबै पानी सुके, पछिबाट पानी सुकेर सिमल तर रोपिदिन्छ ढाबमा नि।
त्यो त हुँदैन,
सुक्खा भएर हुन्छ त।
माथि त हुन्छ हुँदैन, त्यो गाडेको भने बार
उता बाँसको बाँस कुट पकाएर फालेको छ नि, त्यो पनि हाले हुन्छ उता त।
त्यहाँ अस्ति खनेको सिमलतरको टुप्पो थियो।
उसमा बोट बिरुवामा यसो बाँदर बाख्राहरू हेरेर ल।
पनि बोवा बाह्रै लगाएको हो, पोहोर बाह्र लाउनु भएको यी सिमलतरको। त्यस्तो छ जङ्गल टट्ट परेको, त्यही भएर बाँदर पनि आएको। केरा पनि खै बाँदरलाई ठिक हुने भयो। त्यहाँनिर छ एउटा केरा, त्यो चाहिँ बाँदरले खाने होला। भाले बिरामी भएर ल ल दबाई दिनु पर्ला भनेर निक्ले, बाँच्दै ओस्सुकै होइन गरेर धानलाई भालेलाई दबाई काम गरेर क्या यसो फर्किनु पर्दैछ।
सबै त्यस्तै होला, त्यो एउटा कुहार के हो कहाँ छ?
उयो म ल्याउँछु क्या नि। ल अलि टाइममा चाहिँ
क्वा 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 सबै। खै आँगन आँगन तेरो खरखर हट्छ कि डाँठो सिधो सर्ट चोर्छ त धेरै औँलाले त छेक्छ अनि कहाँबाट हुन्छ?
ल निल्नुपर्छ निल्नुपर्छ, फाल्दी छैन
छैन अझ त्यति हाल्दै पुग्छ
तेरो स्वर सुकेछ नि निकै।
चिसोले। यो तिन पानी खुवाउनु पर्ने हो कि, तिन पानी
ल अलिकति यो
पर्दैन, हाल्दै हाल्दै कोदोको कोदोको रक्सी खुवाउनु पऱ्यो कि, अनि चिसो चिसो अनि चिसो अट्छ यसो।
ए मासु झन् पकाउँछ, आफैलाई पुगेन क्या गर्नु। ल पक न हौ पक,
ल हाल्दै ल ल ल छिटो
बङ्ग भएको छ बङ्ग भएको छ, थारो पर्छ निलो छ निलो निलो। ल अब राखिदिनु
कोकोटे कोकोटे
फोकटे न फोकटे। ल यहाँ पनि मरिचको बोट छ, भर्खर बिरुवा सार्नु भयो बजरङ्गीले। यो चाहिँ के को भने रुख चाहिँ के भन्छ यसलाई, यो चाहिँ रुख फरिनको रुख है, फरिनमा लाउनु भएको छ, फरिनको रुखमा। ल यी भर्खर फेदमा छ, यहाँनिर आइपुग्यो। पुष्टकारीलाई चाहिँ बाँदरले चिनेको छैन रहेछ, भर्खर रोपेको पोहोरदेखि, नभए खाएर स्याक स्याक फालिसक्थ्यो होला। त्यहाँ अलिकबाट सिलाम दिएछ, कार्य लानु पऱ्यो। अब आजकल चाहिँ माथिमा लाग्ने नामगेलहरूकोमा पानी पाइप तारिरहेछ है, एक टुक्रा लगाइसक्यो। कस्तो राम्रो फुल फुल्यो, आहा पुरा भइरहेछ फुल। ल ल हो, हाम्रो आलु चाहिँ यस्तो भएको छ, पानी जमेर आलु बिग्रिन्छ जस्तो लाग्यो। 2 किलो आलु यति जम्मा 5 ट्याङ भयो। ल ए यस अस्ति नै रोपेको आलु चाहिँ। लसुन चाहिँ त्यस्तो भइरहेछ, हुन्छ कि हुँदैन लसुन पनि। ल ल मल ल्याउनु बाँकी तोरी खानु ल।
यहाँ अपरेसन भइरहेछ, यहाँ अपरेसन गरे कपाल काट्दै कि
असिना खडेको बोटको मेवा
कपाल खरेको हो मेवा
आया मासु ठियोले पनि के के
कपाल खर्दियो।
दुई पाखाले गरेर ल्याइसक्यो। अब चिरेर खाने।
काम साह्रो गाह्रो कोलो खराब दम लस्त
त्यसमा सात 70 काम।
यो बिउ राख्नुपर्छ
ल हामी त खानु भयो। अब छ धेरै प्लेट भएको के भएको
अब केलाउँदा केलाउँदा त्यस्तो भइहाल्छ त, के गर्नु त।
खोकी दबाई
कोही
ल
बिहान खानु पर्ने,
भन्छ।
बिहान खानु
सबैले जान्छ फोन रोबिन पछि फुर्सद दिन्छ सबैलाई फोन दिन्छ। थालेर
होइन।
सम्झेर
दिदी भाइ भनेपछि त सिधै भने अब फोन उमा गल्ती गलस त गुइ लक्ष
रोबिनको फोन में गएको
होइन ओड्डा ओलङ्का।
मार त ओलाङ्गा त सबैलाई सबैलाई क्वेसन कोटा भने
अब मिने
दाजुभाइ दिदीबहिनीलाई उपचार खौलाङ्गा सिसरेमे लाओ सबैलाई स्वयम्भू होला सब्जी मुझे बनाउन ठिक हो।
भिडियो चाहिँ गोलक तमे गोलक सबेङ मिन त हो नि र गोलक लुप्पा काम्बे मिन त कुनी का भिडियो
बिरे मुने गइला मेरो रानी मम्मी
के बसेर खाने के गरेर अरे पिला ग्राम त बेसी पो म के
न उता बस्नु म
चिप्ले त चिप्लो रहेछ
ल मन है यो
हातले त होइन। अब यो ऊ चाहिँ दाना चाहिँ सबै खाने। ल मेवा खानु पर्ने,
शरीरले माङ्का चिन्ताउ नेम क्वेसन मेमेल का सोच्छ यो गान निकमला सिक जल्ला पा
धेरै माथि तल देखेन क्या मेरो, त्यही भएर
के नदेखे ल
के खा के खानु
टाउको त देखेन ल मेचुङमा धरि मेस उ इटाकस सबै स्टार्ट सबै पहिले फेरि बिक्राम थाहा माने छुट्टी काम जाने विक्रम साहु भरिकन छाबु। कहिले पहिले मे भन्दा पहिले रा कहिले घुरन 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 तौ को महिना बिदिन थियो रा दिमाग मेरो दिमाग कति चालेर।
Guron tholi buddhi memang. Chuchule memang.
ल, अब चाहिँ आजको भिडियो यति नै हुने होला छ। बाख्रालाई बार लगाएको पनि भिडियो देखाएँ, अनि तोरीहरूमा पानीहरू हालेको पनि भयो आज। अनि पाइपहरू फेरि माथि लगेको पनि हेर्नुभयो, मेवा खाएको पनि हेर्नुभयो। आज सम्पूर्ण मेरो मित्रहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा, हेरेर साथ दिनुभएकोमा, सपोर्ट दिनुभएकोमा। अझै पनि माया गरिदिनु होला, हेरिदिनु होला, साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै आजलाई चाहिँ म बिदा हुनु चाहन्छु। फेरि अर्को भिडियो भोलि लिएर आउनेछु। यतिन्जेलसम्म भिडियो हेरिदिनु होला र मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु नभुल्नुहोला। बाई बाई, अर्को भिडियोमा भेटौँला है त भन्दै।